नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। आजको यस भिडियोमा हामी पदयात्राबारे जान्नै पर्ने केही महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। आउनुहोस्, पदयात्रामा एक्लै जान मिल्छ वा मिल्दैन र व्यक्तिगत रूपमा पदयात्रा गर्नु अघि अनुमति प्राप्त गर्न सकिन्छ वा सकिँदैन भन्ने बारे चर्चा गरौँ। निषेधित क्षेत्रमा पदयात्रामा जान चाहनुहुन्छ भने व्यक्तिगत रूपमा पदयात्रा अनुमति प्रदान गरिने व्यवस्था छैन। नेपालका आधिकारिक ट्रेकिङ एजेन्सी मार्फत पदयात्राको अनुमति प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले आफूलाई उपयुक्त लाग्ने ट्रेकिङ एजेन्सीसँग सम्पर्क गर्नुहोला। त्यस्तै एक्लै पदयात्रामा जाने अनुमति छैन। पदयात्रामा जाँदा के सधैँ पदयात्रा अनुमति साथमै राख्नुपर्छ वा पर्दैन भन्ने विषयबारे जिज्ञासा छ भने पदयात्रामा जाँदा पासपोर्ट र पदयात्रा अनुमति यात्राभर साथ राख्नुहोला। पदयात्रा अनुमतिमा उल्लेख गरिएको बाहेक अन्य ठाउँमा जान पनि निषेध गरिएको छ। अनुमति पत्रमा तोकिएको रुट वा ठाउँ बाहेक अन्य ठाउँ वा रुटमा जान पाइँदैन। हवस् त यस भिडियोमा यति नै। अर्को भिडियोमा अर्को यस्तै जानकारी लिई उपस्थित हुनेछु। कृपया हाम्रा सामग्रीबारे हामीलाई सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। त्यस्तै अन्य जानकारीका लागि तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गई लाइक र फलो गर्न सक्नुहुनेछ। त्यस्तै युट्युब च्यानलमा गई सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।